छ, त्यहाँ गएर पौडी खेल्न पाइने, रमाइलो गर्न पाइने भन्ने हामी खबर पाएपछि त्यतातिर के छ भनेर हामी भले ट्राउट प्राली भन्ने पनि रहेछ।
दुईको लागि जाँदैछ।
यतातिर विशेष त एकदम ट्राउट माछाहरू, ट्राउट व्यापार चाहिँ खुबै चलेर रहेछ यो कास्की जिल्लातिर। माछापुच्छ्रे गाउँपालिका अझ कालो कालो गरेर बाटो चाहिँ अलिकति थोरै मात्रै हो यहाँ घाटाको।
अगाडि हेर्दैछ तपाईँ यतापट्टि।
हामी तिनजना छौँ, हाम्रो क्रान्ति दाई, क्रान्ति रमण पोखरेल, एम कुमार केसी र म विश्वबन्धु भण्डारी। ह्याप्पी बन्धु। यो माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 को कास्की क्षेत्र अन्तर्गत अब हामी घुम्न जाँदैछौँ। बाटो चाहिँ निकै राम्रो छ, विकसित क्षेत्र भयो। अब टुरिज्मले धेरै भएको ठाउँ, यो जग्गामा सफा सुग्घर धेरै। टुरिज्म गाउँको पर्यटकहरू आनन्द आइरहेको छ, यहाँ आइरहेको छ। माछा पाल्ने हुने ठाउँ जाँदैछौँ हामी। यो पोखरा बर्नी भएको कारणले गर्दाखेरि झरना छ, झरनातिर पौडी खेल्न पाइने, रमाइलो गर्न पाइने हामीले खबर पाएपछि त्यतातिर के छ भनेर हामी घुम्नका लागि जाँदैछौँ। अब त्यहाँ सबै दृश्यहरू तपाईँहरूलाई देखाउँदैछु। जहाँ जहाँ भेट्छु
अब सिधै सैती घट्ट, सिधै गयो भने सैती घट्ट, यता माथितिर गयो भने घलेल, हामी घलेलतिर जाँदैछौँ। अनि यतापट्टि साइडमा लुम्रे भन्ने ठाउँ भयो, अनि त्यतातिर हामी जाँदैछौँ है त। नमुना घले ट्राउट प्राली भन्ने पनि रहेछ। यतातिर विशेष त एकदम ट्राउट माछाहरू, ट्राउट व्यापार चाहिँ खुबै चलेर रहेछ यो कास्की जिल्लातिर। माछापुच्छ्रे गाउँपालिकामा अझ विशेषतमा धेरै ठाउँमा देख्यौँ, धेरै ट्राउट फर्महरू छन्। यस बिजनेस व्यवसाय गरेर नेपालमै केही गरौँ भन्ने अभियान धेरै यता देखिया छ ट्राउट माछा पालेर। र अन्य अब यो पर्यटकीय क्षेत्र पनि भएको कारणले गर्दाखेरि र यो अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत भएको कारणले गर्दाखेरि पनि हुनसक्छ। यता व्यवसाय गर्नको लागि निकै राम्रै देखिन्छ। अब अलिकति बाटो चाहिँ यहाँ खचाखुचुक रहेछ, तर पनि बाइकलाई गाडीलाई त्यति धेरै असर चाहिँ छैन। अहिले हामी यो भ्रमणका क्रममा यो पोखरा बजारको नजिकै रहेको माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 मा रहेछ यो ठाउँको यो पोखरा क्यानोइन भन्ने, जहाँ झरनाबाट हामी पिङ जस्तै एउटा हुँदो रहेछ। त्यहाँ म अहिले देखाउँछु तपाईँलाई सबै। एकदम मजाले खेल्नका लागि एउटा गेम हो, खेल हो, झरनामा खेलिने खेल, पानीसँग रुच्दै मजाले मजा लिने ठाउँ रहेछ। हामी त्यहाँ आइपुगेका छौँ। अलिकति धेरै बाटो चाहिँ तल चाहिँ एकदम राम्रो छ। पोखराबाट त धेरै टाढा चाहिँ छैन, लगभग 15 किलोमिटरमा हामी यहाँ आइपुगेछौँ पोखरा बजारबाट। हेम्जा हुँदै उता बाङ्लुङ जाने रोडमाबाट अलिकति भित्र छिर्नु पर्छ, यता लाचोक जाने बाटातिर। अनि त्यो एरियाबाट हामी यता अलिकति यहाँ निस्किने बेलामा चाहिँ अलिकति धुलो धुवाँ, अलिकति बाटो चाहिँ अप्ठ्यारो रहेछ, तर पनि बाइक गाडीको लागि त्यति असहज चाहिँ छैन। र हामी अब यहाँ चाहिँ के छ, हामी यताका दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ।
हामी तिनजना छौँ, हाम्रो क्रान्ति दाई, क्रान्ति रमण पोखरेल, एम कुमार केसी र म विश्वबन्धु भण्डारी, ह्याप्पी बन्धु पनि भनिन्छ। हामी तिनजना अहिले विशेष त यो भ्रमणका लागि र पोखरामा आइपुगेको बेलामा पोखराका एरियामा कता के के छन् भनेर हामी आफै अवलोकन गर्ने र मेरा युट्युब साथीहरूलाई पनि यो देखाउनका लागि भनेर यो मैले भिडियो कैद गरिरहेको छु। यतापट्टि यो झरना एकदम यहाँ मलाई एकदम यो अहिले बाहिर उता तलबाट आउँदाखेरि निकै गर्मी भइरहेको थियो, अहिले अलिकति एकदम जाडो महसुस भइरहेको छ। यहाँ शीतल एकदम हावापानी एकदम रमाइलो छ। यो पोखराबाट धेरै नजिक छ। आउन चाहने साथीहरूलाई चाहिँ मैले यो भिडियो मार्फत यहाँ लोकेसनहरू पनि म राखिदिएको छु, त्यही अनुसार तपाईँहरू यहाँ आउन सक्नुहुनेछ। म एकचोटि आइसकेँ र तपाईँहरूलाई पनि मैले आउनका लागि निकै सजेसन दिन्छु, किन भन्दा यहाँ निकै हाम्रो नेपालमै बसेर पनि यति धेरै राम्रो ठाउँ, यति मजाको ठाउँ रहेछ भनेर तपाईँहरूले यहाँ आइसकेपछि नै निकै राम्रो मान्नुहुनेछ। अब यतापट्टि यो हाम्रो ऊ हो, यो कटेज रेस्टुरेन्ट, अलिअलि यसो खानासाना भोक लाग्यो भने खाना व्यवस्था पनि छ। र खास यहाँ यो झरनामा चाहिँ पहिला यहाँ आज चाहिँ अलिकति बन्द रहेछ र यो झरनामा एउटा खेल पनि खेलिँदो रहेछ। माथिबाट डोरीबाट तल झर्दै झर्दै मजाले पानीमा खेल्दै खेल्दै तलसम्म आउने, त्यो डोरी लगाएर खेल्दै खेल्दै आउने एउटा खेल पनि यहाँ खेलिँदो रहेछ। तर आज चाहिँ विशेष कारणले गर्दाखेरि यहाँ अलिकति बन्द, धेरै दिन भइसकेछ बन्द, त्यसले गर्दाखेरि बन्द भएको बेलामा आएको कारणले गर्दाखेरि हामी चाहिँ त्यो अनुभव लिन पाएनौँ। तर पनि तपाईँहरू आउनुभयो भने पक्कै पनि त्यो अनुभव लिन पक्कै पनि सक्नुहुनेछ भन्ने लाग्छ। एकदम आइरहेको छ यो पानी, त्यो आइरहेको झरनाको हावाले माथि हेर्नु त, माथि पुरै पानी आइरहेको छ। यतातिर तल यो पौडी खेल्ने ठाउँ पनि निकै रमाइलो छ। यतातिर निकै रमाइलो रहेछ। र मैले हाम्रो माछापुच्छ्रे गाउँपालिका, विशेष त यो माछापुच्छ्रे गाउँपालिकामा रहेको र धेरै स्थानहरू, यहाँ माछापुच्छ्रे गाउँपालिका अन्तर्गत रहेका धेरै स्थानहरू के कस्ता छन् भनेर प्रचार प्रसारको लागि यतातिर यो भिडियोहरू कैद गर्ने प्रयास पनि धेरै गरेँ म यहाँ रहँदाखेरि। र यो पनि माछापुच्छ्रे गाउँपालिका अन्तर्गत रहेको र अझ भन्नुपर्दा विशेष त यो माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष रामबहादुर गुरुङले नै यो एउटा व्यवसायको रूपमा उहाँले यहाँ गर्नुभएको रहेछ। यो वडा अध्यक्षले गर्नुभएको काम निकै एकदम उत्कृष्ट छ। उहाँले सामाजिक काम सँगसँगै आफ्नो व्यवसायलाई एकदम अगाडि बढाउनु भएको छ र सबै राजनीतिक दलहरू सबैहरू यो तलब भत्तामा बढी केन्द्रित भन्दा पनि आफ्नै व्यवसाय गरेर आफै आत्मनिर्भर भयो भने सामाजिक कामका लागि पनि सहज हुन्छ भन्ने उहाँको मान्यता भएको कारणले उहाँले यस्तो काम गरिरहनु भएको छ। र उहाँसँग आज भेट्ने भनेर कुराकानी भएको थियो बिहान, तर विशेष कारणले गर्दाखेरि उहाँ बाहिर जानुभयो। म आउँदाखेरि पनि अलिकति ढिला भयो र उहाँ पनि विशेष कारणले गर्दाखेरि बाहिर जानुपर्ने भएकोले उहाँसँग भेटघाट भएन। तर पनि यो निकै रमाइलो छ। उहाँको आफ्नै नजिकै यो ओडामा रहेको यो पर्यटकीय केन्द्र एकदम ऊ छ। यो अहिले आज त्यति बिदाको दिन नभए पनि यहाँ अलिकति अघि चाहिँ म यतातिर आउँदाखेरि धेरैजना साथीहरू हुनुहुन्थ्यो। मैले भिडियो चाहिँ कैद गर्न त्यतिखेर भ्याइनँ। अहिले चाहिँ हाम्रा अरू साथीहरू पनि हुनुहुन्छ यहाँ। एकदम राम्रो उत्कृष्ट नमुना, यो व्यवसायको उत्कृष्ट नमुना र आउने पर्यटकहरूका लागि पनि एकदम आकर्षक र मनोरञ्जन दिने ठाउँ रहेछ। तपाईँहरू पनि जहाँसुकै हुनुहुन्छ, नेपालमा रहनुहुन्छ, अझ पोखराको नजिकै रहनुहुन्छ भने यहाँ आउनका लागि मैले विशेष आग्रह गर्छु।
ठाउँ पोखराबाट नजिकै रहेर पनि पर्यटकीय क्षेत्र एकदम राम्रो ठाउँ छ। अब यहाँ बसेर हामी चाहिँ रेस्टुरेन्ट पनि रहेछ यहाँ, रेस्टुरेन्टमा बसेर खाना खान पाइने पनि, अनि नास्ता हामीले आफूले चाहेको खाना चाहिँ खाने, एकदम अर्ग्यानिक गाउँमै यतैतिर फलेका चिजहरू पाइने, एकदम निकै रमाइलो लाग्यो यहाँ। अब हामी आउँदाखेरि अहिले 100 रुपियाँको टिकट थियो। अब यो खेल खेल्नेका लागि चाहिँ यहाँ अहिले बन्द भएको कारणले अब कति छ भन्ने ठ्याक्कै यकिन भएन, तर भित्र इन्ट्री गर्नका लागि 100 रुपियाँ टिकट काटिसकेपछि यहाँ आएपछि 100 रुपियाँ बराबरको केही नास्ताहरू खान पनि पाइँदो रहेछ र यो मनोरम दृश्य पनि हेर्न पाइँदो रहेछ। एउटा सुविधा चाहिँ निकै यहाँको हाम्रो जो व्यवसाय गर्नुभएको छ उहाँले चाहिँ गर्नुभएको रहेछ, एकदम राम्रो छ यहाँ। यहाँतिर झरना, अब यो खोला बगेर तल मर्दी खोलामा मिसिन्छ यो पानी, र नजिकै अब हाम्रो पोखरा बजार पनि नजिकै छ। त्यसपछि पोखराबाट एकदम नजिकै रहेको क्षेत्र ठाउँ आउनका लागि निकै सहज पनि छ। यहाँ आउनका लागि मैले फेरि पनि सबैजनालाई विशेष आग्रह गर्न चाहन्छु।
त्यो सामान चाहिएको छ, गाडी लिएर जाँदा हुन्छ। अब सुगरलाई लिएर किन त्यो सामान ल्याउनै पर्छ। अब फेरि भोलि पर्सि अर्को।
यतातिर एकदम पहाड, यहाँ माथि चाहिँ एकदम पहाड छ, यो पहाडको तल चाहिँ यो रेस्टुरेन्ट राखिएको छ। रेस्टुरेन्ट एन्ड बार, बार पनि रहेछ यो त। है सर के छ, कस्तो लागिरह?
ठिक छ, एकदम रमाइलो, फेरि फेरि आउने खालको ठाउँ रहेछ यो।
हँ? हो?
हामी सबैले आन्तरिक पर्यटनलाई अलिकति बढावा दिनुपर्छ।
हो। अँ।
यस्ता यस्ता चिजहरूलाई अलिकति बढावा दियो भने आन्तरिक पर्यटनले पनि यसको अर्थतन्त्रलाई केही भए पनि अलिकति यसले मजबुत बनाउन मद्दत गर्दछ।
अँ। अँ। अँ।
यहाँको व्यावसायिक मान्छेहरूले पनि केही त्यसको आफ्नो व्यावसायिक सफलता पनि पाउँछन्।
अँ।
केही दुई चारजना मान्छेले होटल रेस्टुरेन्टहरूमा यहाँ रोजगारीको अवसर पनि पाउँछन्। त्यस कारणले यस्ता आन्तरिक पर्यटनका क्षेत्रहरूलाई हामीले एकदमै प्रवर्धन गर्नुपर्छ। तपाईँ हामी जस्ता युवाहरूले पनि एउटा सबल नागरिक हुनुको एउटा आफ्नो कर्तव्य पालना गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अँ। जे छ देशमै बसेर गरौँ भन्ने चाहिँ भन्नु पऱ्यो होइन।
गरौँ भन्ने चाहिँ हो, एकदम एक्ज्याक्टली हो।
ल Thank you. ल गाइस,